नमस्कार, यो हो नेपाली पडकास्ट युवकास्ट, YUBACAST, र युवकास्टमा तपाईहरू सुन्दै हुनुहुन्छ जीवनका पानाहरू, म युवराज खतिवडाको साथमा। जीवनका पानाहरूको आजको यस अङ्कमा तपाई सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। मित्रहरू, यो पडकास्ट युवकास्टलाई इन्टरनेटका विभिन्न प्लेटफर्महरू जस्तो कि SoundCloud, Apple podcast, Google podcast, Spotify आदिमा सुन्न सकिनेछ। त्यसैगरी मलाई आज तपाईहरू सामु यो कुरा भन्न पाउँदा खुसी लागिरहेको छ कि यस पडकास्टलाई अबदेखि भक्तपुरबाट प्रसारण हुने ग्रेस एफएममा पनि सुन्न सकिनेछ। यसको लागि म ग्रेस एफएमका स्टेसन म्यानेजर केशव लुइटेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसैगरी मेरा पुराना पडकास्टहरू सुनेर मन पराइदिनु हुने अनि फोन, म्यासेज र सामाजिक सञ्जाल मार्फत विभिन्न सन्देश र प्रतिक्रियाहरू दिनुहुने हजुरहरू सम्पूर्णमा हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। साथै आगामी दिनमा पनि यो क्रम जारी रहनेछ भन्ने अपेक्षा लिएको छु। मित्रहरू, आजको यो पडकास्ट अलि बेग्लै हुनेछ। आज म एकजना त्यस्तो व्यक्तित्वसँग अन्तर्संवादमा रहनेछु जसले आफ्नो जीवनको 4 दशकभन्दा बढी समय शिक्षण पेसामा रहेर हजारौं बालबालिकाहरूलाई ज्ञानको उज्यालो ज्योति छर्ने काममा तल्लीन रहिसक्नु भएको छ। त्यस्तै देशमा पञ्चायती व्यवस्थाको अवसान हुने समय 2040को दशकतिर राजधानी काठमाडौँको एउटा माध्यमिक विद्यालयमा प्रधान अध्यापिकाको रूपमा समेत रहेर करिब 7 वर्षसम्म काम गरिसक्नु भएको छ भने तत्कालीन शाही परिवारका सदस्यहरू अधिराजकुमारी श्रुति राज्यलक्ष्मी शाह र अधिराजकुमार निराजन वीरविक्रम शाहलाई समेत ज्ञानको ज्योति बाँड्ने अवसर प्राप्त गर्नुभएकी एकजना महान गुरुआमासँग आज म कुराकानी गर्नको लागि उहाँको निवासमा आइपुगेको छु। उहाँ हुनुहुन्छ श्रीमती सरस्वती शर्मा भट्टराई। हजुर, नाम जस्तै काम, विद्याकी देवी सरस्वती अर्थात् सरस्वती शर्मा। नेपाली पडकास्ट जीवनका पानाहरूमा हजुरलाई स्वागत छ।
धन्यवाद।
अनि झट्टै हेर्दा एकदमै तन्दुरुस्त, हट्टाकट्टा, आकर्षक देखिनु भएको छ। यसको राज के हो? हजुरको स्वास्थ्य, आहार विहार र अन्य दिनचर्याबाट नै आजको संवाद सुरु गरौँ होला।
मेरो स्वास्थ्य तन्दुरुस्त हुनमा मेरो एक त नियमित, हरेक कुरा नियमित, लगभग घडी नै हेरेर भने पनि हुन्छ। सर्वप्रथम बिहानको 3 बजेको उठाइ, बिहानको प्राणायामहरू अनि मेडिटेसन, त्यसपछिको मर्निङ वाक र आएर खाना धेरै जसो खानीमा फलफुल, दुध, त्यसपछि अब यसो खाना दिउँसोको बिहानको साधारण खाना रोटी एक छाक, अन्न कमै खाने, फल दुध धेरै खाने। अब भिटामिनमा प्राय एलमन्ड, ड्राई फ्रुट्सहरू भनौँ, सबै नै भन्दा हुन्छ। ड्राई फ्रुट्सहरू नियमित नटुटाइकन तर ठिक्क डेली 5-10 वटा त्यसरी खान्छु। अनि सुत्ने पनि मेरो एकदम टाइम छ, 9 बजेपछि निन्द्रा लागोस् या नलागोस् म गएर बेडमा सुति नै हाल्छु। त यिनै सबै कारणहरूले गर्दाखेरिमा म तन्दुरुस्त छु। सधैँ मेरो सायद स्वास्थ्य यत्तिकै नै रहन्छ।
एकदमै खुसी लाग्यो हजुरको सबै कुराहरू, खानपान अनि शारीरिक व्यायाम, प्राणायाम जस्ता कुराहरू सुन्दाखेरि। हजुर कुनै औषधि चाहिँ सेवन गर्नुहुन्छ कि हुन्न?
म औषधि खान्छु, प्रेसरको, अब औषधि प्रेसरको खान्छु, थाइरोइडको खान्छु, कोलेस्ट्रोलको खान्छु र मेरो एउटा पछाडि नसा थिचिएको छ त्यसको खान्छु म त्यसरी। तर औषधि के भने एउटा फेरि योभन्दा शरीर चाहिँ कम नहोस्, स्वास्थ्यमा कम्ती नआओस् भन्नको लागि मात्रै हो, नाम मात्रको औषधि खान्छु। औषधि चाहिँ त्यति चिजको खान्छु, 5 mg 10 mg भन्दा बढीको कुनै पनि खान्न, औषधि खान्छु म।
हजुरको जन्मस्थान अनि बाल्यावस्था अनि आफ्नो परिवारको बारेमा केही कुराहरू भनिदिनुहोस् न।
अब मेरो जन्म भएको चाहिँ काठमाडौँमा हो, तर म अब के कारणवश म त्यो जान्दिनँ, भक्तपुर हो सबै ऊ चाहिँ नि बस्ने ओर्ने चाहिँ मेरो नागरिकता सबै भक्तपुर नै हो। अनि बाल्यकाल मेरो भक्तपुरमै बित्यो मैले जानेदेखि नै। र बाल्यावस्थाको कुरा गर्दाखेरिमा अब मैले जानेपछिको कुराहरूलाई भन्ने हो भनेदेखि एकदम गाउँमा बत्ती केही नभएको, बाटो नभएको, साधारण मान्छे हिँड्ने गोरेटो बाटो सिवाय केही नभएको त्यस्तो ठाउँ हो। धेरै पछि यो लगभग 40-46 सालतिर मात्रै त्यहाँ एउटा बाटोको रूपमा। त्यो पनि बहिनीको बिहा थियो, बहिनीको बिहामा सरकार सवारी थियो, राजा वीरेन्द्र ऐश्वर्य सवारी भएको थियो। त्यो सवारीको कारणले त्यहाँ बाटो बन्यो। र अहिले त त्यहाँ इन्जिनियर कलेज भएको हुनाले कलेजको कारणले पनि बाटोको विस्तार चाहिँ अहिले चाहिँ राम्रो भएको छ र बत्ती पनि निकै पछि मात्रै गयो।
हजुरले बहिनीको बिहा जोड्नु, हजुरको बहिनीको बिहामा सरकार सवारी राजा रानी आउनुभएको थियो कि?
मेरो बहिनीको बिहामा राजा रानी आउनुभएको थियो भक्तपुरमा। हाम्रो घर त अल्गो थियो, त्यहाँ तीन तले घर भन्ने नामी थियो, तर पहिलेको जमानाका घरहरू ढोकाहरू सानसानो थिए। अनि बाहिर निस्किँदाखेरि ढोकामा, मूल ढोकामा रानीलाई ठोक्यो, रानीले ढोकाकै हात टाउकामा तालुमा हात राख्दै, टाउकामा हात राख्दै बाहिर निस्केको सबैजना, कोही डढाए, कोही हाँसे, कोही के गरे, यस्तै परपरबाट रमणीय दृश्य थियो त्यहाँनिर।
हजुर हजुर। अनि अब राजपरिवार चाहिँ बहिनीको बिहामा आउने भनिसकेपछि त अब राजदरबारसँग चाहिँ हजुरहरू नजिकिएको जस्तो कुरा बुझिन्छ यो कुराकानीबाट। त्यसमा हामी अहिले पछि आउने नै छौँ। हजुरले 2004मा जन्म भएको भन्नुभयो। अब यो हिसाबले करिब करिब 72-73 वर्ष पहिलाको कुरा हुनुपर्छ। त्यो बेलाको राजधानी काठमाडौँको सामाजिक परिवेश कस्तो थियो? आफ्नो सम्झनामा रहेसम्म केही कुरा बताइदिनुहोस् न।
अब त्यस बेलाको परिवेशमा भन्ने हो भनेदेखि अब त्यहाँ गाउँको त निकै नै कमजोरै थियो भनिहालेँ, बत्ती थिएन, बाटो थिएन, पानी खानलाई कोही कुवा एउटा पनेरा भन्थे, कुवाको पानी खाइन्थ्यो, त्यो किसिमको थियो। केटी मान्छेहरू खेतीपाती यसो त्यसोमा लाग्ने, घरमा गाईबस्तु वस्तु पाल्ने, खेतीपाती गर्ने, केटा मान्छेहरू पढाइ लेखा छन् भने जागिर खाने, अनि छैनन् भनेदेखि घरकै आफ्नै खेतीपाती गर्ने, यस्तो किसिमको थियो। त्यस्तो विशेष त्यहाँ केही उन्नति भएको थिएन त्यो गाउँमा, त्यसैले अलिक पिछडिएकै थियो।
पहिलोचोटि लेख्न पढ्न सुरु गरेको केही सम्झना आउँछ हजुरलाई?
आउँछ। म त सानै थिएँ, त्यहाँ हाम्रो गाउँमा चाहिँ नि पुस माघ फागुन यस्तै केही होला, कोदो काट्ने, कोदो चुट्ने, यस्तो यस्तो क्रम थियो। दुई तिनजना काम गर्ने खेतालाहरू आँगनमा कोदो चुटिरहेका थिए। अनि मलाई दाजुले पढ भनेर भन्नुभयो, तर मलाई त्यतिखेर पढ्न गाह्रो लाग्थ्यो। अनि त्यतिखेर सिलोट थाहा छ यहाँलाई, सिलोटमा माटो हालेर, माटो पिनेर अनिखेरि त्यसमा छेस्कोले, त्यतिखेर मसँग खरीसरी थिएन, खरी पनि थियो त्यतिखेर, तर मसँग थिएन त्यतिखेर।
हजुर, सिलोट सुनिरहेको छु मैले पनि।
र म चाहिँ नि काठको छेस्कोले त्यो माटो पिनेर माटोमाथि लेख्थेँ।
हजुर
अनि दाइले त्यसै गरी सिकाउनु भयो, ल आइज पढ भन्नुभयो। अब त्यहाँ जति मेरो नजिकमा भाउजूहरू, दिदीहरू, आमाहरू हुनुहुन्थ्यो, उहाँहरू त कोही पनि जान्नुभएको थिएन, क ख जान्नुभएको थिएन। अनि दाजुले जान्नुभएको, दाजु चाहिँ दाइ संस्कृत पढ्नुहुन्थ्यो।
हजुर।
अनि उहाँले ल आइज पढ भन्नु सिकाउनु भयो। गाह्रो लाग्यो तर गाली गर्नुभयो। गाली गरेपछि म आएर अनिखेरि जबरजस्ती करबल पढ्न थालेँ, सिकाउनु भयो। त्यही माटो मेट्दै फेरि अर्कोचोटि लेख्दै, फेरि त्यसलाई मेटाउँदै, फेरि लेख्दै, त्यसरी सिलेटमा, कहिले सिलेट कहिले एउटा धुलौटो भन्ने हुन्थ्यो त्यतिखेर, काठको एउटा अलिकता तल उ भएको फ्रेम जस्तो किसिमको हुन्थ्यो। अनि त्यसमा चाहिँ मसिनो माटो पिँध्यो, सुई सुई माटो पिँध्यो, मसिनो बनायो। अनि त्यसपछि चाहिँ छेस्काले लेख्ने, यस्तो तरिकाबाट मैले क ख पढ्न थालेँ। क ख चाहिँ मलाई अलिकता दिन लाग्यो, तर त्यो 2 महिनामा मैले सबै कुरा खर्र पढ्न सक्ने भएँ।
2 महिनामा नै धेरै छिटो प्रगति भएको रहेछ हजुरको।
2 महिनामा क खबाट 2 महिना जतिमा चाहिँ नि म पढ्न सक्ने भएँ। अब यसलाई चाहिँ स्कुल हालिदिने भनेर दाजुले बोकेर, कहिले आमाले कहिले दाजुले पालो पालो गरेर 3 घन्टा हिँडेर काठमाडौँ बजार पुग्नु पर्थ्यो। दिल्ली बजार हामी बस्थ्यौँ, त्यहाँ पुग्न 3 घन्टा लाग्थ्यो। एयरपोर्ट क्रस गरेर आउनु पर्थ्यो बाटो सर्टकट। अनिखेरि त्यसरी आएर बोकेर ल्याउनुहुन्थ्यो, जाँदा नि बोकेर लानुहुन्थ्यो। हामी कहिले हप्तैमा पनि जान्थ्यौँ, कहिले महिनामा जान्थ्यौँ, कहिले 2-3 महिना पनि हुन्थ्यो जाँदा। प्रायः जाँच साँच पऱ्यो भने 2-3 महिनापछि जान्थ्यौँ गाउँ। अनि हाम्रो सबै गाउँबाटै खाना ल्याएर खाने चलन थियो, किनमेल गरिँदैन थियो, घरकै खाइन्थ्यो। घरमा आनन्द, धेरै परिवार भएको कारणले गाईबस्तुहरू प्रशस्त थिए, दही दुध घिउमा डुबेको मान्छे।
अनि यसरी पढ्न सुरु गर्दाखेरि अब हजुरको उमेर चाहिँ कति थियो सम्झना गर्नुहुन्छ?
म उमेरले यति नै भन्न चाहिँ सक्दिनँ, मलाई त्यति लाग्छ, त्यही बोकी बोकी हिँड्या हुनाले 5 6 4 5 यस्तै कहीँ थियो होला भन्ने जस्तो लाग्छ।
जे होस्, अहिले बालबच्चाहरू सामान्यतया स्कुल जाने बेलाकै उमेर थियो भन्नुपर्छ त्यतिखेर, होइन?
उमेरमा त्यस्तै होला, त्यस्तै होला।
अनि अब यसरी सुरु भएको धुलोबाट, अब काठको धुलो भन्नुभयो, सिलोट, माटोको धुलो, सिलोटहरूबाट सुरु भएको हजुरको शिक्षा पछिसम्म कहाँ कहाँ पुर्याएर चाहिँ हजुरले विश्राम लिनुभयो त पढ्ने काम?
माटोको मैले विश्राम चाहिँ नि डिग्री गरेपछि अनिखेरि विश्राम लिएँ।
डिग्री एउटा विषयमा गर्नुभयो कि एकभन्दा बढीमा गर्नुभयो?
डिग्री मैले विषय चाहिँ दुईवटा पर्यो, एउटा नेपाली र एउटा संस्कृत, दुईवटा विषयमा गरेँ।
संस्कृत विषयमा पनि डिग्री हासिल गर्नुभएको छ, नेपाली विषयमा पनि डिग्री हासिल गर्नुभयो।
हजुर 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 हजुर।
अनि अब के कुरा गरौँ भने तत्कालीन समयमा नेपालको शिक्षा प्रणाली, होइन, समाजले शिक्षालाई तत्कालीन समयमा कुन रूपमा हेरेको थियो जस्तो लाग्छ हजुरलाई? अनि त्यतिखेर नेपाल महिला वर्गको शिक्षामा पहुँच कस्तो थियो? त्यो बेलामा जन्मे पनि आफू हजुर चाहिँ पढ्ने कुरामा सिङ्गो महिला समुदायभन्दा भिन्नै अपवाद हुनुभयो जस्तो लाग्यो, होइन? आफूलाई के कुराले पढ्न प्रेरित गरिरह्यो जस्तो लाग्छ?
मलाई गाउँ हुँदाखेरि त केहीले प्रेरित गरेको थिएन, किनभने मसँगैका, मभन्दा अलि ठुला मसँगैका चाहिँ नि कम थिएनन्। म सबैभन्दा सानो थिएँ ग्रुपमा, 5-7 जना थियौँ त्यहाँ गाउँका दिदीबहिनीहरू, त्यसमध्ये सबैभन्दा सानो म थिएँ। अनि सबैजना खेल्ने डुल्ने हिँड्ने, मलाई नि खेल्नै मन लाग्थ्यो, पढ्न त्यति ऊ लाग्दैन थियो। जब पहिलोपटक काठमाडौँ लिएर आउनुभयो आमा दाइले, त्यतिखेर चाहिँ नि मैले झ्यालबाट रोडमै थियो कोठा, अनिखेरि रोडमा चाहिँ पद्मकन्या स्कुल रहेछ, पछि आफू गएपछि थाहा पाएँ मैले।
हजुर
त्यहाँबाट आउँदा जाँदा रहेछन् टन्न अँगालोभरि किताब, ब्याग थिएन त्यतिखेर, अँगालोभरि किताब बोकेर स्कुल जान लागेका र फेरि बेलुका फर्किन लागेका केटीहरू राम्रा लुगा लगाएका, त्यस्तो देखेपछि मलाई एकदम म नि त्यसो हुन पाए हुन्थ्यो, म नि त्यसै गरी किताब बोक्न पाए हुन्थ्यो।
हजुर
किताब मलाई पढ्ने कुरासँग थाहा छैन, किताब बोक्ने चाहिँ मलाई खुब रहर भयो।
हजुर।
अनि त्यसबाट नै मलाई बढी प्रेरणा भयो।
अब त्यो चाहिँ हजुरको आफ्नो कुरा भयो, होइन? अब त्यो समाजमा चाहिँ, नेपाली समाजमा चाहिँ शिक्षाको स्तर कस्तो थियो त? मान्छेहरू कतिको शिक्षित थिए त्यो बेलामा? अब केही सम्झना छ, केही भन्न सक्नुहुन्छ त्यसबारेमा?
त्यस बेलाको शिक्षामा नै साह्रै कम थियो त्यो गाउँमा चाहिँ। अन्त त मलाई त्यति धेरै याद छैन, भनौँ भने काठमाडौँतिर त राम्रै थियो जस्तो लाग्छ। हुन पनि अब त्यति भए पनि धेरै स्कुलहरू नै थिएनन् काठमाडौँमै पनि। झन् त्यहाँ त गाउँ पर्यो, पिछडिएको बाटो घाट कोही नभएको ठाउँ भएको हुनाले निकै पिछडिएको थियो। केटै मान्छे पनि धेरै नै अनपढ थिए त्यतिखेर। केटीको त कुरै नगरौँ, केटीको त काम त्यही बिहान बेलुका काम, आफ्नो घरको काम गर्ने, खेतीपाती गर्ने, फुर्सद छ भने नचाहिने कुरा काट्ने, यस्तो गर्ने जस्तो लाग्थ्यो। त त्यतिखेर अब मलाई नै पनि मेरा ती आफूभन्दा सँगसँगैका खेल्ने दिदीबहिनीहरू आइज आइज भन्थे, बोलाउँथे। कहिले कहिले त मलाई जाउँ जाउँ नबसौँ नपढौँ जस्तो लाग्थ्यो। तर अर्कोले जेसुकै गरोस् म चाहिँ गर्छु, म त त्यस्तै हो, सहरका केटीहरू जस्तै म किताब लिएर हिँड्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्थ्यो। र म अहिले कहिले कहिले गाउँमा अलिकति पढ्न जान्ने भएपछि गाउँमा गएर त्यही गफ गरेर बसेका छन् भने ल आऊ सुनौ भनेर केही केही कविताहरू जस्तै मुनामदन यस्तै यस्तै लय हालेर पढिदिन्थेँ र अनिखेर सबजना भेला हुन्थे, त्यो गर्थे। सुनुन्जेल त रमाउँथे, तर पछि त्यति पढ्ने उतिर ध्यान थिएन, किनभने समाजै त्यस्तै थियो। पढ्या भएन कोहीलाई, ए फलानाले पढ्यो म नि पढ्छु भन्ने हुन्थ्यो। मैले अलिकति पढेको थिएँ, त्यो पनि म त सहरमै बस्थेँ, उता हुन्न थिएँ, म त कहिलेकाहीँ जाने हो। त्यो भएको हुनाले पढाइमा त एकदमै पछाडिएको थियो त्यो ठाउँमा।
अब म हजुरलाई सोध्न चाहन्छु हजुरको सेवा प्रवेशको बारेमा। शिक्षण पेसामा पहिलो दिन कसरी प्रवेश भयो, त्यो कुराहरू बारेमा केही भनिदिनुहोस्।
नखोजेको पेसा भन्नुपर्छ मेरो। मैले भर्खर एसएलसी जाँच दिएको थिएँ, जाँच दिइसकेर बसिराखेको थिएँ। एकजना साथी आउनुभयो, खेल्न जाउँ हेर, टेबल टेनिस खेल्न जाउँ भन्नुभयो। कहाँ जाने खेल्न टेबल टेनिस भने आफ्नै स्कुलमा जाने भन्ने कुरा भयो। बिहान गयौँ, त्यहाँ बिहान नारी शिक्षा प्रौढ शिक्षा चलेको थियो, भर्खर भर्खर चलेको थियो त्यो।
सायद 1 साल 4 वर्ष एसएलसी हो, भर्खर 1 सालै भएको थियो कि क्या हो त्यो सुरु भएको। हामी त्यसरी खेल्न गएको थियौँ, खेलिराखेका थियौँ। पहिला मलाई नै पढाउने टिचर त्यहाँ हेडमास्टर हुनुहुन्थ्यो बिहान स्कुलमा। अनि उहाँले चाहिँ नि आएर, ए तिमीहरू यसरी खेलेर बस्छौ, आफ्नो भाइ बहिनीलाई त पढाउ कमसेकम, खेलेर यसरी खाना कसले दिन्छ तिमीहरूलाई भन्दै दुईजनालाई हाँसी ठट्टा भावमा गाली गर्दै क्लासमा लिएर जानुभयो। मेरो साथीलाई 5 क्लासमा हुलिदिनु भयो, मलाई 3 क्लासमा हुलिदिनु भयो। ल पढा तेरो भाइ बहिनीलाई भन्नुभयो। त्यतिखेर त्यहाँ मलाई क्लासभित्र पसेर पढाउनु पर्दा हुन त 3 क्लासका बच्चा कत्रा हुन्छन्, अनुभव अनुमान गर्नुहोस्, त्यस्ता बच्चालाई पढाउन भनेर टिचर भएँ। ओहो यिनीहरूलाई पढाउने भनेर टिचर भएँ होइन कि यिनीहरूलाई पढाउने हो, म पनि टिचर जस्तै भएँ त भने जस्तो लागेर त्यतिखेर मलाई निकै नै गौरव लाग्यो। पढाएँ, त्यो दिन पढाएँ। भोलि पर्सि नै आइज भन्नुभयो, गयौँ। हामीलाई त खेल्न जानै थियो, खेल्न त हामी गइहाल्थ्यौँ सधैँ। 5-6 महिना त्यही प्राथमिकमा 3, 4, 5 क्लास मध्येमा कुन कुन क्लास खाली हुन्छ त्यसमा पढाउने। त्यसपछि चाहिँ नि अनि माथि एसएलसी कोर्स भन्नु पर्यो अब 4 वर्षमा, अहिलेको 11 क्लास भन्ने जस्तै त हो। त्यस्तैमा अनिखेरि first year, second year, third year, fourth year गर्दै क्रमशः पढाउँदै गएँ। सायद चित्त बुझ्यो होला, फोर्थ इयरसम्मलाई पढाउँथेँ। पछि एसएलसी रिजल्ट भयो, पास भएँ र म पद्मकन्या कलेजतिर पढ्न गएँ। मेरो सेवा त्यसरी सुरु भयो। म पढेको पद्मकन्या बिल्डिङ पनि पद्मकन्या नै हो, तर त्यसमा बिहान प्रौढ शिक्षा, नारी प्रौढ शिक्षा खुल्थ्यो, नारी ज्ञान मन्दिर भनेर स्कुलको नाम राखेको थियो।
हजुर। अनि कति वर्षसम्म त्यसरी त्यहाँ पढाउनु भयो हजुरले?
त्यहाँ मैले 6-7 वर्ष जति पढाएँ। 21 सालदेखि नयाँ शिक्षा लाग्नु अगाडिसम्म त्यसमा पढाएँ। त्यसपछि त सबै त्यो मर्ज भयो नि, पद्मकन्यामै भयो र म फेरि पद्मकन्यामै पढाउन थालेँ।
हजुर। अनि पद्मकन्यामा मर्ज भइसकेपछि चाहिँ कति वर्ष पढाउनु भयो त्यहाँ त्यही स्कुलमा?
फेरि 5-6 वर्ष पढाएँ।
फेरि 5-6 वर्ष भनेपछि पहिला मर्ज हुनुभन्दा पहिला 7 वर्ष जति पढाउनु भयो, अनि पछि 5-6 वर्ष जति त्यसमा पढाउनु भयो।
हजुर हजुर हजुर, यति यति भनेर ऊ भएन।
अनि त्यस पछाडि अर्को सेवा कुन स्कुलमा थियो हजुरको?
त्यसबाट यो 34 सालमा पकनाजोल स्कुल, नेपाली युवक स्कुलमा सर भएर त्यहाँ 12 वर्ष त्यहाँ पढाएँ।
पद्मकन्या स्कुलबाट अनि त्यस पछाडि पकनाजोल चाहिँ युवकहरूको माध्यम, त्यहाँ चाहिँ केटाहरू मात्रै पढ्ने।
युवक माध्यमिक, त्यहाँ केटाकेटी दुवै पढ्ने, त्यहाँ चाहिँ नि को एजुकेसन थियो, चाहिँ नि त्यो एजुकेसन को एजुकेसन थियो।
ए हजुर, त्यो चाहिँ को एजुकेसन थियो। यता पद्मकन्या चाहिँ अब छात्राहरूको लागि मात्रै।
गर्ल्स स्कुल थियो, हजुर, छात्राहरूको मात्रै लागि।
हजुर।
उहाँ चाहिँ नि को एजुकेसन थियो, त्यहाँ केटाकेटी ठुला उही एडल्टकै भर्खर भर्खर भएको थियो, एडल्ट स्कुल हटेर स्कुल भएको थियो, त्यसैले त्यो एडल्टमा पढ्ने ठुल्ठुला पनि स्कुलमै पढ्थे।
त्यो ल अब हजुरले महिला छात्राहरूको स्कुलबाट पढाउँदै गर्दा अब उता को एड स्कुलमा सरुवा भएपछि होइन, त्यसप्रति त निश्चितै केही नयाँ नौलो अनुभूतिहरू हुनसक्छ, त्यसबारेमा पनि केही कुरा बताइदिनुहोस् न। पहिलो पहिलो अनुभव कस्तो रह्यो हजुरको?
त्यसमा त प्रशस्त अनुभव र अनुभूतिहरू धेरै छन्। म अब एक त पद्मकन्या स्कुल ठुलो बिल्डिङ थियो, भर्खर भर्खर बनेको नयाँ बिल्डिङ, मानौँ दरबार जस्तो लाग्थ्यो, अनुभव हुन्थ्यो। फेरि आफू पढेको यसै पनि माया ममता, र फेरि आफूले पढाएको त्यसै पनि माया ममता। त्यहाँबाट उहाँ जाँदाखेरि चाहिँ त्यो चाहिँ एउटा सरकारी उसमा घरमा राखिएको रहेछ, पुरानो घर, कोत, कम्पु कोत भन्थे त्यसलाई, त्यो कोतमा रहेछ। अनि त्यो ग्राउन्ड त एकदमै ठुलो थियो, छ नै, धेरै ठुलो छ, तर घर भने पुरानो घर रहेछ। पुरानो घरमा क्लासहरू, विद्यार्थीहरू ठुल्ठुला, अचेलको उसमा भन्ने हो भने बुवा भन्नै सुहाउने त्यस्ता विद्यार्थीहरू,
एकदम पाका उमेरका विद्यार्थीहरू।
पाका पाका उमेरका, धेरै उमेरका, आफूभन्दा डबल तेबर उमेरका विद्यार्थीहरू।
हजुर
अनि फेरि आफ्नो कद सानो, त्यहाँ त यति ठुल्ठुला के दारी जुङ्गा भएका यत्रा त्यस्ता। अर्कोतिर फेरि मेरो कुरा के पर्यो त भनेदेखि म पद्मकन्यामा एजुकेसन र नेपाली पढाउँथेँ, त्यहाँ मलाई जोग्राफी पढाउनु पर्यो, नेपाली र जोग्राफी।
हजुर, भूगोल पढाउनु पर्यो।
हजुर,
हजुर, र त्यो अनुभव सुनाउनुहोस् न।
अब त्यसमा चाहिँ नि मलाई निकै नै अप्ठ्यारो, केही गाह्रो, केही सबभन्दा पहिला त विद्यार्थी देख्दै मलाई अलिकता मुटु ढुक्क भएर आयो। अब के भन्ने हुन् यिनीहरूले, के गर्ने हुन्, मैले केटा मान्छेले त पढाएकै छैन, केटी मान्छेलाई मात्र पढाएको छ भनेर मलाई अलिकता डर लाग्यो। गएँ, पहिला मलाई बिल्डिङले नै साह्रै रुनु मन लाग्यो। बिहा गरेर गएको केटीहरूलाई अर्का घरमा जाँदा हुन्छ भन्थे, त्यस्तै भयो मलाई।
तपाई अहिले सुन्दै हुनुहुन्छ जीवनका पानाहरू युवराजको साथमा।
बिहा गरेर गएको केटीहरूलाई अर्का घरमा जाँदा हुन्छ भन्थे, त्यस्तै भयो मलाई।
हजुर।
थोत्रो घरमा भर्याङ खुड्किला पनि नभएका 3 तला माथि 10C 10 कक्षा C class रहेछ। त्यहाँ नै मेरो पहिलो पिरियड पर्यो।
हजुर।
के पढ्ने भने उनीहरूले सबै देखायो अरे, यहाँ यहाँसम्म पढे यस्तो यस्तो भने। अनिखेरि सबै त्यो परिचय भयो। र आज के पढ्ने त भने यो महादेशहरू पढाएको छ कि छैन भने छैन भने। ल त आज त्यसो भए म युरोप पढाउँछु भनेर म युरोप पढाउनु नक्सा अगाडि राखेँ, ब्ल्याकबोर्डमाथि नक्सा झुन्डाएँ र अनिखेरि पढाउन थालेँ।
हजुर।
तर त्यहाँ धेरै समयदेखि जोग्राफी विषय पढाइ नभएको रहेछ, उनीहरू त बिचरा शून्य रहेछन् जोग्राफीमा।
हजुर।
अनि मैले त अब नयाँ ठाउँमा त्यस्ता केटाहरू पढाउनु पर्ने के कसो हो भनेर घरमा नै अध्ययन गरेर युरोप पुरा कण्ठ बना जस्तो गरेर गएको थिएँ। र नक्सा अगाडि राखेर ठाउँ देखाउँदै देशहरू कुन कुन ठाउँमा के के अब के पढाएको थिएँ त्यो दिन, हावापानी थियो कि राजनैतिक प्राकृतिक कुन चाहिँ पढाउनु थियो त्यो देखाउँदै ठाउँहरू देखाउँदै देखाउँदै पढाउँदा उनीहरू दङ्ग परे, केटाकेटी एकदम दङ्ग परे। अनिखेरि अब त्यो भएपछि मलाई अलिकति ढुक्क भयो। सोध्छु केटाकेटीहरूलाई, प्रश्न गर्छु, कसैलाई पनि केही आउँदैन।
हजुर।
मलाई अलिकता गौरव लाग्यो, ए यिनीहरूले केही पढाएर रहन्छन् भन्ने कुरा मैले महसुस गरेँ। अब उनीहरूलाई नआउने भएपछि त तिनीहरूले मसँग सोध्नै सक्दैनन्, अब त मै भइहालेँ जान्ने भनेर त्यहाँदेखि अनि म एकदम ढुक्क भएर मजासँग अब मजाले सक्छु भनेर अनि भोलिपल्टदेखि आनन्दसँग एबिसी अनि एका चाहिँ सुन्थेँ त्यहाँ टिचरहरूको, टिचर रुममा बस्दाखेरि एका चाहिँ विद्यार्थी साह्रै तगडा छन्, म अलिकता सानो भएको हुनाले अलि उ गर्छन् कि भन्ने सबैको शङ्का रहेछ।
हजुर।
अलिअलि कता कता घुइरो घुइरो मैले सुने पनि थिएँ त्यो उनीहरूले कुरा गरेको। अनि त्यो बेलामा पनि म त्यस्तै अलिकता आफू होसियार भएर गएको थिएँ। अरू त के होसियार, टिचरमा आफू पढ्न सक्ने, पढाउन सक्ने, कमान्ड गर्न सक्ने भएपछि त कसैको केही लाग्दैन थियो। अनि खुरुखन गएँ पढाएँ, झन् मक्ख परे टेनका विद्यार्थी, उनीहरूलाई आउने, उनीहरू कहिले सिकौँ भनेर बसेकाहरूलाई सिक्न पाएपछि त झन् खुसी भए।
यता पद्मकन्या स्कुलतिर चाहिँ कति कक्षासम्मलाई पढाउनुहुन्थ्यो हजुर?
उही 10 कक्षासम्मै हो, 10सम्म नेपाली र एजुकेसन पढाउँथेँ भर्खर।
10सम्मलाई नै, तर नेपाली पढाउनुहुन्थ्यो, शिक्षा र नेपाली पढाउनु भयो।
हजुर
अनि उता अब पक्नाजोल होइन नयाँ स्कुल, पक्नाजोल नयाँ स्कुलमा गएपछि चाहिँ 10सम्मलाई नै, तर भूगोल पढाउनु पर्यो हजुरले, भूगोल र नेपाली।
जो हजुर हजुर पक्ना भूगोल, हजुर भूगोल र नेपाली पढाउँथेँ।
शिक्षिका मात्रै हुनुभयो कि अब यता व्यवस्थापनपट्टि पनि हजुर रहनुभयो?
व्यवस्थापनपट्टि पनि जाने बाध्यता नै पर्यो।
हजुर।
त्यहाँ त्यो स्कुल चाहिँ नि के भने अब त्यत्रो ठुलो स्कुल भएर त्यत्रा विद्यार्थी भएर पनि आर्थिक क्राइसिस रहेछ त्यहाँ म जाँदाखेरि।
हजुर।
पहिले पहिले त थाहा भएन। अनि 2-3 महिना 1 वर्ष जस्तो हुँदाखेरि तलब नआउने, महिनामा तलब नदिने, अब एक अर्को महिना अर्को महिना हुने, अहिले महिनाको यो महिनाको तलब लिन अर्को 2 महिनापछि हुने, त्यो पनि कहिले आधी तलब मात्रै दिने, यो महिनाको आधी, अरू त बाँकीको बाँकी।
हजुर।
अनि के के भन्दाखेरि सबै टिचरहरू उठेर ल यसरी यत्रो विद्यार्थी छन् किन हामीले तलब नपाउने, आखिर आर्थिक सहायता पनि आइरहेको छ भन्ने ल आन्दोलन गर्ने भन्ने क्रम भयो।
हजुर।
त्यहाँ आन्दोलन गरेँ। अनि आन्दोलनमा अब जिल्ला शिक्षा क्लास नलिएर सबै शिक्षक जम्मा भएर 3 जना प्रशासक बाहेक अरू सबै शिक्षक जिल्ला शिक्षक गएर कम्प्लेन गरेर गए।
हजुर।
उताबाट आए, हेरे, सबै कुरा गरे। अब के के भयो उनीहरूको बिचमा त्यो केही पनि थाहा छैन। अनि हुँदै हुँदै त्यसरी 3-4 महिना बित्यो, 3-4 महिना बित्यो। अनिखेरि पछि चाहिँ नि उनीहरू 3जनालाई सरुवा गरे। अनि हाम्रो ग्रुपमध्येबाट एकजना सिनियर, सिनियर भन्नाले त्यहाँ पढाएको सिनियर होइन, हाम्रो एजुकेसनमा सिनियर, अनि उहाँ हुनुहुन्थ्यो राममणि धिताल भन्ने सर हुनुहुन्थ्यो एकजना।
हजुर। हजुर।
अनि उहाँ हुनुभयो, पहिला त्यहीँकै हुनुभयो, त्यहीँको हुनुभयो। उहाँलाई खोइ अब त्यहीँ टोलको स्कुलको ढोका अगाडि उहाँको घर थियो, उहाँ नै हुनुभयो, उहाँलाई नै दिने, उहाँ प्रिन्सिपल बनाइयो भनौँ न, ग्रुपले बनाइयो हुनुभयो।
हजुर। उहाँ प्रिन्सिपल हुनुभयो, बनाइयो। हजुर। हजुर।
त 2-4 महिना 6 महिना गर्नुभयो।
म गर्दिनँ भनेर छोड्नुभयो उहाँले, आफू खुसी छोड्नुभयो।
हजुर।
स्कुल छोडे होइन कि पद छोड्नुभयो,
प्रिन्सिपलको पदबाट अब टिचर मात्रै रहने भन्नुभयो।
टिचरमा भन्नुभयो।
हजुर
त्यसपछि राममणि धिताल हुनुभयो। अनि उहाँ चाहिँ गरिराख्नु भएको थियो, उहाँको 2-3 वर्ष कति भएको थियो, उहाँको आर्मीमा नाम निस्क्यो अनि उहाँ चाहिँ छोडेर जानुभयो।
हजुर हजुर
त्यसपछिको मै थिएँ क्वालिफिकेसन भेट्ने। अब माध्यमिकलाई अब तल्लोले भएन, आइए बिए पास नगरे, बिए पास नगरिएसम्म त माथिको माध्यमिकको हुनु टिचर हुन नि पाइएन, हेड हुन नि पाइएन।
हजुर। दरबन्दी पनि नपाइने। हजुर हजुर।
त्यो भएको हुनाले मेरो चाहिँ डिग्री भइसकेको थियो, अरू कोही थिएनन्, मै थिएँ। अब क्रममा मै थिएँ अनि मलाई नै प्रिन्सिपल दियो बोर्डले।
ल, 43-44 सालमा आएर हजुर अनि त्यसरी यस प्रकार पकनाजोल स्कुलको चाहिँ प्रधान अध्यापिका हुनुभयो।
हजुर हजुर
अब 43-44 भनेको त नेपालमा 2046 सालमा पञ्चायती व्यवस्थाको अन्त्य भयो होइन।
हजुर।
अब राजधानी काठमाडौँको एउटा महत्त्वपूर्ण सरकारी स्कुल मुटु नै, हजुर मुटु।
मुटुको ठाउँ थियो, ठाउँ पनि मुटु।
अब व्यवस्था परिवर्तन हुने बेलामा निश्चितै रूपमा विद्यार्थीहरूमा पनि त्यसको त प्रभाव पर्छ, आन्दोलन जुलुस, अनि त्यो वरिपरिको समाज पनि त्यस्तै भयो। सरकारी स्कुलमा त निश्चितै रूपमा अब यो आन्दोलनको त मुख्य भूमिका हुन्छ। यसलाई कसरी ह्यान्डल गर्नु पर्यो? हजुरले पढाउने कुरादेखि बाहेक अरू कुराहरूमा पनि धेरै कुराहरू सम्झौता गर्नु पर्यो कि केही, त्यो बारेमा पनि केही भनिदिनुहोस् न।
सम्झौता त प्रशस्तै गर्नु पर्यो नि। अब त्यहाँ अरू बाहिरको त परको त कुरै छाडिदिउँ, टोलकै केटाहरू पनि आउँथे, अनेक बबेन्डर मचाउन आउँथे, क्लासमा विद्यार्थीहरूलाई भड्काउँथे, अनेक ह्यान्डल त गर्नै पर्यो।
हजुर।
अब के छोड्नु पर्यो, के गर्नु पर्यो, सबैतिरको परिस्थिति वातावरणै त्यस्तै छ। तर केटाकेटी चाहिँ नि अलि पहिलेदेखि नै अनुशासनमा राख्न सकेर हो वा केले भनौँ, त्यति साह्रो आफ्नो चाहिँ केटाकेटी त्यस्तो गर्दैनथे। हेर तिमीहरूलाई अरूले आएर भन्छन्, अनेक गर्छन्, अनि उनीहरूले त भोलि पढाउँदैनन्, भोलि जाँच हुन्छ, एसएलसी हुन्छ, त त्यो बेला त फेल हुने को हुन्छ त, तिमीहरू नै हुन्छौ। उनीहरू त केही हुँदैन, उनीहरू त आएर तिमीहरूलाई उक्साउँछन्, जाऊ नपढ भन्छन्, त्यो गर्छन्, पढाइ तिमीहरूको कम हुन्छ, जाँचमा तिमीहरू जाँचै नदिने हो भने तिमीहरूको एक साल ढिला भयो, जाँच दिन्छौ भने त फेल हुन्छौ। अब तिमीहरूको विचार गर है, खुब सोचेर काम गर, साथीहरूले भने त मान, तर सोचेर मात्रै काम गर। अनि भन्थे उनीहरू पनि, मिस कहिलेकाहीँ के गर्ने साथीहरू त्यो गर्छन्, उनीहरूलाई साथ दिनुपर्ने, अनि हो हो भन्दै एकछिन गइदियो भन्थे। कहिलेकाहीँ घर निस्केर हिँडिदिन्थे, अनि फेरि एकछिनपछि खर्र आएर बस्थे, अनि फेरि पढाइन्थ्यो। आउँथे कहिले च्यालेन्ज गर्न नि आउँथे, यति पैसा दिने नदिने नि भन्थे, कहिले बाटोमा बाटो छेकेर तँलाई चुट्ने पनि भन्थे, अनेक भन्थे नि। भन्न त अब त्यो बेलाको उद्दण्डताको कुरा गरेर के साध्य।
अब म अगाडिको कुरालाई अलिकति जोड्न चाहन्छु। हजुरले अघि सुरुमा भन्नुभएको थियो कि बहिनीको बिहेमा चाहिँ राजा रानीको सवारी भएको थियो भनेर, त्यो प्रसङ्ग बताइदिनुहोस् न, कसरी राजा रानी आउने अवस्था बन्यो बहिनीको बिहेमा?
अब त्यो अवस्था कसरी आयो भन्नुहुन्छ भनेदेखि मेरो बुवा पहिलादेखि नै केन्द्र शमशेरको छोरीहरूलाई पढाउनुहुन्थ्यो ट्युसन घरमा।
हजुर हजुर
तिनैजना ऐश्वर्य, कोमल र प्रेक्षा तिनैजनालाई पढाउनुहुन्थ्यो।
हजुर
पछि ऐश्वर्यको विवाह भयो वीरेन्द्रसँग।
हजुर।
अब वीरेन्द्रसँग बिहा भएपछि दरबारमा ऐश्वर्यले बुवालाई बोलाउनु भयो र त्यहाँ कहिलेकाहीँ पढ्ने ओर्ने के के पढ्नुहुन्थ्यो क्यारे, सरकार बडा महारानी सरकार पनि किन हो बोलाउनुहुन्थ्यो। कहिलेकाहीँ यस्तो सोधिबक्स्यो सरकारले भन्नुहुन्थ्यो बुवाले, घरमा सुनिन्थ्यो, त्यही थाहा हुन्थ्यो। त्यही क्रममा अनिखेरि पछि दरबारमा कहिलेकाहीँ त्यसै जाने आउने नै छँदै थियो, बोलाइराख्नुहुन्थ्यो घरिघरि, हप्तामा 2 दिन 3 दिन सधैँ नै जाने थियो। पछि
भनेपछि पहिला हजुरको बुवाले पढाउनु भयो ट्युसन जस्तो, तर पछि विभिन्न कारणले दरबारबाट हजुरको बुवालाई बोलाइराख्नुहुन्थ्यो।
हजुर विभिन्न कारणले होइन, ऐश्वर्यले नै बोलाउनुहुन्थ्यो, आफूलाई पढ्नु परेर के भएर हो, आफूले के सिक्न केही जान्नका लागि हप्ताको 2 दिन जाने गर्नुहुन्थ्यो बुवा।
हजुर
किन जानु, त्यही पढाउनै त होला, त्यसै त किन जाने, त्यसै दरबारमा कसैले बोलाउँदैन बोलाउँदैन, जान नि मिलेन, जानुहुन्थ्यो।
हजुर
अनिखेरि पछि दिपेन्द्र सरकार भए पढ्ने अवस्था भएपछि दिपेन्द्र सरकारलाई पढाउन थाल्नुभयो, त्यसपछि श्रुतिलाई पढाउन थाल्नुभयो, निराजनलाई नि कति पढाउनु भयो। अनि अलि बुढो हुनुभयो, गुरु अब तपाईँ सक्नुहुन्न, तपाईँ यत्रो नगर्नुहोस्, आउनु चाहिँ आउनुहोस्, तर पढाउनु चाहिँ तपाईँको आफ्नो मान्छे को छ, कोही छन् तपाईँको आफ्नै मान्छे भने लिएर आउनुहोस् भनेर सरकारबाट हुकुम भयो अरे। अनि त्यसपछि बुवाले मलाई त जा पढा, स्कुलमा पढाइहाल्छस्, स्कुलमा पढाउने मान्छेलाई के भयो, जा तँलाई केही अप्ठ्यारो पऱ्यो भने मसँग सोध्नु भन्नुभयो बुवाले।
हजुर
बुवाले नाम लेखाएर छोडिदिनु, मेरो छोरी छ भन्नुभएछ।
हजुर
अनिखेरि कुन दिन आउने थियो त्यो दिन त्यसलाई आज दरबारबाट लिन आउँछन् जानु भने मैले अब के कसो गर्नुपर्ने सबै कुरा बुवासँग सोधेँ। केही गर्नु पर्दैन, सफा नगनाउने, सफा तैँले हिजो अस्ति लाएको लुगा होइन, नयाँ सफा लुगा लाउनु जानु, तैँले सोध्नु पर्दैन, ढोका लगेर रोकिदिन्छन्, ओर्लिनु पढाउनु, सबै पछि सरकार दरबारी बोलीचाली प्रयोग गर्नु, त्यति भए भइहाल्छ, केही गर्नु पर्दैन, तँलाई ढोका लिन आउँछ, ढोका पुर्याइदिन्छ भनेर भन्नुभएको थियो। त्यही अनुसार अनि म नि पढाउन गएँ। अनि त्यही क्रममा बिचमा बहिनीको बिहा भयो। बिहामा चाहिँ नि काठमाडौँबाटै गर्ने भन्ने हाम्रो कुरा थियो पहिला। अनिखेरि बुवाले भन्नुभयो होइन, एकचोटि राजा रानीलाई चाहिँ घरमा लानुपर्छ हाम्रो पुरानो घरमा भनेर कुरा भयो। अब लान त लाने, तर अब त्यहाँ बाटो छैन, होचो गर्छ, घोचै घरमा त देखाउनु लाने, हाम्रो घर देखाउने हो नि त, यस्ता हुन्छन् दुनियाँका घर भनेर देखाउनु पर्छ, दरबार त उनीहरूको छँदैछ नि भन्ने कुरा भयो।
हजुर
र अनिखेरि त्यही क्रममा बुवाले दरबारमा जाहेर गर्नुभएछ क्यारे। अनि त्यहाँ बाटो बनाउने गर्ने सुरु भयो। अलिकता बिचमा चाहिँ कच्ची बाटो थियो, अनि पछि सरकार जाने भनेपछि चाहिँ पिच भएर साधारण चाहिँ एउटा धेरै ठुलो होइन सर एउटा गाडी जाने त्यस्तो चाहिँ नि गाडी पास हुनेसम्म ठाउँ ठाउँमा पास हुने त्यस्तो साधारण किसिमको पिच गरेर ढोकासम्मै, हाम्रो घरको ढोकासम्मै पिच पुग्यो। राजा सवारी भएन, रानीको आमा र रानी चाहिँ सवारी भयो। खाना सबै खाने गर्ने, त्यहाँ कसरी खुवाउनु पर्ने त्यो सबै व्यवस्था भएको थियो। अनिखेरि के खाने गुरु, आलुको अचार र सेल खाने भनेर रानीबाट हुकुम भयो। अनिखेरि मेरो भाउजूले उत्निखेरै सेल पकाउनु भयो। त्यहाँ त अब गार्डहरूले हेर्नु पर्यो, सबै कुरा चेक नगरी त पकाउनु भएन।
हजुर
अनि त्यो सबै त्यहाँ अगाडि उनीहरूले चेक गरेपछि त्यहीँ बसेर भाउजूले पकाउनु भयो। अनि अचार पनि त्यहीँ आलु उसिनेर ओरेर त्यहीँ अचार बन्यो। उनीहरू अगाडि उभिरहे वरिपरि, पछाडि उता कुकुर राखेको छ, सब पुरा घर घेर्या, घरको मान्छे दुई तिनजना भन्दा त सबै बाहिर, कोही पनि गर्न भित्र जानु पाइएन।
हजुर। छरछिमेकीहरू बिहा घरमा अब भित्र जान पाएनन् हैन, सबै बाहिर।
कोही कहाँ घरकै मान्छे जान नपाएको, छरछिमेकको त कुरै जानु, मै जानु पाइनँ, किनभने पहिले भित्र बस्ने बसिहालेँ, म बाहिर थिएँ, के गर्न गइराखेका थिएँ, बाहिरको बाहिर खाने ओर्ने सबै राम्रैसँग राजा रानी फर्किएको कारण त्यस्तो हो।
हजुर।
निम्ता गर्नेमा निम्ता गर्ने।
अनि त्यसरी बाहिर निस्किने बेलामा चाहिँ रानीको टाउको चाहिँ त्यो ढोकाको खापामा ठोकियो होइन।
हजुर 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 हजुर। सबैको मान्छेको उसमा चाहिँ नि के थियो भने ओहो राजा सब, अब त्यो गाउँ त्यस्तो गाउँमा राजा सवारी हुने भने त एउटा के भन्ने अब त्यो उनै जस्तो हो है। अनि त्यस्तोमा चाहिँ नि अब कति दिया होला उपहार, दुलैलाई उपहार कति दिया होला भन्ने मान्छेको सोधाई प्रश्न गराई ओहो ओहो त्यो वर्षौँ दसौँ वर्ष अझसम्म पनि त्यो कुरा चल्दैछ त्यहाँ गाउँमा।
हजुर चल्दैछ।
भरे उनीहरूको त नियम अनुसार कति दिने नीति नियम छ, त्यो नियमभन्दा त बढी उनीहरूले दिनै मिल्दो रहेछ होइन।
हजुर।
त त्यो कारणले बोलाइएको हो।
त्यस प्रकार हजुरहरूको चाहिँ राजदरबारसँग पनि सम्बन्ध राम्रो बन्यो।
हजुर,
अरू पनि केही प्रसङ्गहरू छन् भने सुनाउनुहोस् राजदरबारसँगका।
राजदरबारको प्रसङ्ग त्यही हो। त्यसरी हप्ता 2 दिन गए पनि टाइम टाइममा गुरु भनेर पहिलेदेखिको गुरु त पहिलेकै हुनुभयो नि त, बिहा नहुँदैको हुनुभयो गुरु।
हजुर
अनि गुरु पूर्णिमाहरूमा टाइम टाइममा जन्मोत्सवहरूमा सबैमा बोलाउने निम्ता हुने यस्तो हुने धेरै थियो। बुवाले त धेरैवटा पदकहरू पनि पाउनु भएको छ राजाको हातबाट।
हजुर। हजुरलाई चाहिँ केही पदकहरू त्यस्तो दरबारको चिन्ह छ कि छैन हजुरसँग चाहिँ?
मैले मेरो पनि छ, मैले पनि रजत पदक, रजत जयन्ती पदक जस्तो लाग्छ मलाई, मैले बिर्सेँ, पदक छ, यत्रो ठुलो चाँदीको पदक छ। अनिखेरि अब निराजनको व्रतबन्ध दोसल्लाहरू ओढाइएको छ सबै टिचरलाई, त्यो हामीलाई मात्र होइन कि सबै टिचरलाई दोसल्ला ओढाएको छ।
हजुर
टाइम टाइममा यस्तै तिथि चाडबाडमा चाहिँ नि बोलाएर अथवा पठाउने, बोलाउने भन्दा पनि पठाउने, घर घरमा पठाइदिने चलन थियो। जस्तो गुरु पूर्णिमामा खानेकुराहरू, मसलाहरू, खानेकुराहरू टन्न किस्तीमा हालेर कोही एडिसी लिएर आउँथे एक किस्ती। बुवालाई त पहिलेदेखि नै आउँथ्यो, पहिला केन्द्र शमशेरकैदेखि नै आउँथ्यो, अहिले दरबार भएपछि त झन् आउने नै भइहाल्यो। उता त 3जनाको हुनुभयो, दिपेन्द्र, श्रुति, निराजन, अनि पछि पछि मलाई आउन थाल्यो। सूचना विभागबाट निस्केका पुस्तकहरू समय समयमा दिने गरेका थियो। धार्मिक ग्रन्थहरू, किताबहरू, भानुभक्तीय रामायण दिएको छ मलाई, अनि कोमल गीता, स्वस्थानी किताब अहिले पनि मसँग छन् धेरै। अनि एउटा के कर्मकाण्ड भन्ने चाहिँ यत्रो ठुलो भोलुम डिक्सनरी जत्रो ठुलो छ। रानीले लेखेका कविताहरूमा नि बुवाले कति ठाउँमा रानीले सोधिबक्सिन्थ्यो अरे, गुरु यो मैले यसरी लेखेँ, यसमा मेरो भाव यस्तो हो, यो लेख्नको भाव यस्तो हो, त्यो मेरो भाव अनुसार यहाँ यो कुरा ठिक भयो कि भएन, यहाँ छन्दहरू त्यस्तो मिल्यो कि मिलेन हेरिदिनु पर्यो, करेक्सन गरिदिनुहोस् भन्नुहुन्थ्यो अरे रानीले।
रानीले भनेपछि चाँदनी शाहका नामबाट हामीले रानीका गीतहरू सुन्न सक्छौँ।
चाँदनी शाहका नामबाट त्यही तिनै गीतहरूमा ती हजुर करेक्सन गर्नु भनिबक्सिन्थ्यो अरे।
ती गीतहरूमा चाहिँ रानीले हजुरको बुवालाई कतिपय बेला करेक्सन गर्न भन्नुभयो। हजुर
अनिखेरि बुवाले गरिदिन्थे भन्नुहुन्थ्यो। अब त्यो कविता यो गीतमा भनेर बुवाले त भन्नुभएको थियो, तर मैले अहिले बिर्सेँ कुन कुन हो गीतहरूमा चाहिँ नि त्यो उसले तारादेवीले गाएका गीतहरूमा दुई तिनवटामा यसमा हेर यो शब्द यहाँ यस्तो थियो, मैले यसरी भनिदिया हो, यस्तो भएको हो भनेर बुवाले यसो त्यो गीत आएका बेलामा सुनेर हामीलाई भन्नुहुन्थ्यो, बताउनुहुन्थ्यो।
हजुर हजुर। अब यसरी हजुरको अनुभव म सुन्न चाहन्छु होइन, म सुनाउन चाहन्छु कि अब एउटा सामान्य नागरिकबाट त्यसरी दरबारमा चाहिँ राजपरिवारका सदस्यहरूलाई पढाउन जाँदाखेरि उनीहरूले गर्ने सम्मानमा जस्तै एउटा हुन्छ नि रैतीबाट आएको भनेर चाहिँ अब त्यो उनीहरूले कस्तो सम्मान गर्थे, आफूले भन्ने शब्द त अब सरकार भन्नु भनेर बुवाले भनेको कुरा हजुरले अघि नै भन्नुभयो, तर उनीहरूको बोलीचाली चाहिँ कस्तो हुन्थ्यो त्यहाँनिर?
उनीहरूको बोलीचालीमा त्यही अब उनीहरूले जस्तो एउटा नागरिकलाई गर्नुपर्ने त्यही किसिमले हुन्थ्यो। साधारण हेलाको भाव हुँदैन थियो, राम्रो आदरको भावना, गुरुको भावनाले गुरुलाई कसरी मान्न पर्ने हो, कसरी मानिन्छ त्यही किसिमले आउनुहोस्, बस्नुहोस्, गर्नुहोस् भन्ने नै यस्तै हुन्थ्यो।
तपाईँ शब्दकै प्रयोग हुन्थ्यो?
गरौँ यसरी, तपाईँ नभनेर गरौँ, यसो गरौँ, त्यही पनि त्यति बोल्नै पर्दैन थियो, अरूसँग सम्बन्ध हुँदैन थियो पढाउन जाँदा।
हजुर,
सिर्फ एकजना विद्यार्थीसँग कि श्रुति कि चाहिँ निराजन, अनिखेरि यहाँ सरकार राज भइबक्स्या हुन्छ, गयो बस्यो, अनिखेरि कहाँ पढाउने उहाँले किताब पल्टाइबक्सिन्छ, किताबमा चाहिँ नि यहाँनिर यस्तो हो यसो हो सरकार यो यस्तो भनेर बतायो। अब उहाँलाई सोध्नु छ भनेदेखि यसमा यस्तो के हुन्छ, कसरी हुन्छ, यसो भन्दा त त्यहाँ सम्बोधन गर्नै परेन।
परेन। हजुर
त्यो भएको हुनाले चाहिँ नि त्यस्तो विधि त तिमी तपाईँ शब्द प्रयोगै नभइकन नै मेरो समय सिद्धियो भनौँ न।
हजुर। अब बुवाको अध्ययनको चर्चा गरियो, बुवाको नाम चाहिँ अब?
उहाँको नाम हरिश्चन्द्र नेउपाने हो। उहाँको पढाइ बनारस युनिभर्सिटीबाट साहित्याचार्य गर्नुभएको हो। भाषानुवाद प्रकाशिनी समितिमा सबभन्दा पहिला सुरु गर्नुभएको हो। त्यो बेला पनि फाटफुट पढाउने त गर्नुहुन्थ्यो। त त्यो भाषानुवाद प्रकाशिनी समिति त्यो के के भयो, शिक्षापट्टि दरबार कलेज एकैचोटि लाग्नुभयो दरबार।
हजुर।
त्यसपछि चाहिँ नि अनि दरबार कलेज पनि यता सर्यो, के के भयो त्यतिखेरको मैले त्यो घटना बिर्सेँ। अनिखेरि सायद त्यस टाढा पनि भएको थियो। अनि पछि सरस्वती कलेज, नेसनल कलेज त्रिचन्द्रमा नि पढाउनुहुन्थ्यो। त्यो लास्टमा उहाँले अवकाश चाहिँ नि वाल्मिकी क्याम्पसबाट लिनुभयो।
यो हो नेपाली पडकास्ट युवकास्ट, YUBACAST, र युवकास्टमा तपाईँहरू सुन्दै हुनुहुन्छ जीवनका पानाहरू, म युवराज खतिवडाको साथमा। अब यसरी धुलो माटोबाट सुरु भएको पढाइ चाहिँ एउटा प्रधान अध्यापिका हुँदै राजदरबारमा चाहिँ तत्कालीन अधिराजकुमार र अधिराजकुमारीलाई पनि पढाउनु भयो हजुरले भनेपछि के लाग्छ हजुरलाई यसो जीवनतिर पछाडितिर विगततिर फर्केर हेर्दाखेरि जीवन के रहेछ, कसरी मूल्याङ्कन गर्नुभएको छ हजुरले?
जीवन चाहिँ नि एउटा सङ्घर्षशील जीवन हो। जीवनमा यस्ता सङ्घर्षहरू परेनन् भने केही अगाडि बढ्न सकिँदैन। अगाडि त खासै केही बढ्न सकिया छैन, बढिएन पनि, बिचैमा रोकिहालियो। तर के भने यस्ता उसमा हडबडाएर, आत्तिएर, दुःख मानेर, अल्छी गरेर होस् भन्ने छोड्नु हुँदैन, अगाडि बढी नै रहनुपर्छ। अग्रसर भइरहेपछि एक दिन केही न केही चाहिँ नि, केही नभयो भने भगवान्ले दिनुहुन्छ भन्नेतिर मलाई चाहिँ त्यस्तै नै लाग्छ। कुनै किसिमको समस्या चाहिँ नि पर्छ, तर समस्या टरेर जान्छ, समस्यासँग डराउनु हुँदैन, समस्यालाई सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अध्यापनमा जति पनि समय दिनुभयो, स्कुलको व्यवस्थापनमा रहेर पनि हेर्नुभयो, एकजना महिला भएको नाताले यस्तो लाग्दैन हजुरलाई कि यो महिला भएको कारणले मैले यो काम चाहिँ सजिलैसँग सम्पन्न गर्न सकेँ, यदि महिला थिइनँ भनेदेखि चाहिँ कोही मेरो ठाउँमा कोही पुरुष हुन्थ्यो भनेदेखि चाहिँ निकै मुस्किल हुन्थ्यो भन्ने, अथवा त्यसको ठ्याक्कै उल्टो त्यस्तो लाग्दैन? केही थियो त सुनाउन मिल्ने कुराहरू?
त्यस्ता कुराहरू त भइहाल्छ नि, जति पनि हुन्छ नि। हेर्नु, हरेक कुरामा दोहोरो दुई पक्ष हुन्छ होइन।
हजुर
अब कुनै पक्षमा हुनसक्छ, कुनै बेला पुरुष भइदिएको भए राम्रो पनि हुन्थ्यो होला, तर जहाँसम्म मलाई लाग्छ त्यो आन्दोलनको समय भएको हुनाले पुरुष भएको भन्दा महिला भएकोमा नै धेरै कल्याण भएको जस्तो मलाई लाग्छ। किनभनेदेखि पुरुषमा त भनौँ लापा खेल्ने, कुस्ती खेल्ने, अनेक गर्ने, मनपरी बोल्ने, मनपरी गरेर हिँड्ने पनि हुन्छ।
हजुर
तर केटी मान्छेलाई मुखले भनिहाले पनि कामले गर्न त मान्छेलाई गाह्रै हुन्छ परिस्थिति ऊ अनुसार।
हजुर।
अब त्यस्तै कोही हरामै त्यस्तोसँग त कसको के लाग्छ, तर केटी मान्छे भएर नै धेरै राम्रो भयो जस्तो लाग्छ। अब दौडधुप गर्ने ओर्ने कुरामा अब जस्तै मैले भने त्यो स्कुलमा एकदम आर्थिक समस्या थियो, घरिघरि मन्त्रालय धाउनु पर्थ्यो, तलब लिन मन्त्रालय धाउनु पर्थ्यो। पछि भएपछि मैले त्यो मेरै उसमा भन्नु पर्यो, त्यो चाहिँ नि पर्सेन्टेज एकदम राम्रो ल्याएर पुरा आउने किसिमबाट मजाले महिनै पछि तलब दिन सक्ने बनाएर छोडेँ। अब त्यो राम्रो पर्सेन्ट ल्याएर जे होस् स्कुललाई चाहिँ नि आफ्नै उसमा उभिन सक्ने बनाएर बनाएको थियो। मैले छोड्दाखेरि मैले बनाएँ त के भनौँ, बनाउने त भगवान् हुनुहुन्छ, मैले त एउटा प्रयास मात्रै गर्ने हो, सब गर्ने त हुन्छ।
आर्थिक रूपमा स्कुललाई चाहिँ सबल बनाउने काम भयो।
सबल बनाउने काम मैले गरेर छोडेको थिएँ। अब त्यस बेला मन्त्रालय धाइरहनु पर्थ्यो होइन, केटा मान्छे भए धेरै सजिलो हुन्थ्यो होला।
हजुर
अब म त हिँडेर पखनाजोलबाट, तर नजिकै पर्थ्यो, पखनाजोलबाट केशर महल धाउँदा धाउँदा घरि कता घरि कता घरि कता मन्त्रालय घरि कहाँ गएर भिक्षा मागे चाहिँ टिचरलाई खुवाउन त तलब दिनलाई त्यसरी गर्नु पर्थ्यो। 1-2 वर्ष त्यसो गरेपछि राम्रो पर्सेन्टेज ल्याएर अनिखेरि त्यो गरेँ। अब त्यही क्रममा यो 46कै उसमा के भने विद्यार्थीहरू उद्दङ्ग निस्केर हिँडे। त्यही क्रममा जेपीमा पढ्ने 4 जना विद्यार्थीलाई निकालिएछ स्कुलबाट, जेपी स्कुलबाट।
हजुर। जेपी भनेको
त जेपी स्कुल कस्तो हो भन्नु छ भने आन्दोलनकै प्रसङ्गमा उनीहरूले राजनीति गरे स्कुलभित्र भनेर 4 जना विद्यार्थीलाई निकालियो।
आन्दोलनकै प्रसङ्गमा कि अरू पनि? हजुर
अब निकालिएछ त्यहाँ, निकाले त मलाई के थाहा, निकालियो होइन, निकालिएछ। अब तिनीहरूलाई भर्ना हुन कहीँ दिएर रहन्छ, किनभने बदमास भनेर।
हजुर
अब एउटा स्कुलमा बदमासी गरे त अन्त पनि गर्छन् भन्ने हिसाबले त्यो गरे रहेछ। र त्यसमध्येमा त्यहाँ जेपीको एकजना एकाउन्ट पढाउने टिचरलाई मेरो घर नजिकै थियो उहाँको बस्ने पनि डेढा, अनि मैले हामी कहाँ नि पार्ट टाइम पढाइदिनु नि त भनेर रिक्वेस्ट गरेको थिएँ, हुन्छ भनेर।
हजुर
त्यही त हो नि, तलब दिन मुस्किल थियो। साथीभाइ गुहारेर दिनको एक पिरियड आएर उहाँले पढाइदिनुहुन्थ्यो जेपीको टिचरले। अनिखेरि उहाँले नै साथीले, अब मैले भने उहाँले मानेर आएर पढाइदिइराख्नु भएको छ। उहाँले भन्नुभयो म्याडम यस्तो यस्तो पऱ्यो, एकदम राम्रा छन् केटाहरू, सही कुरा गर्दा निकाले हो स्कुलबाट, त्यो नराम्रो छैनन्, उनीहरूले केही यहाँ तलमाथि गऱ्यो भने म जिम्मेवार म छु, यिनीहरूलाई भर्ना लिइदिनुहोस् भन्नुभयो। ल भने मैले लिइदिएँ भर्ना, हेर्नुहोस् भर्ना लिइदिएँ।
हजुर।
त्यसमध्ये एकजना त साह्रै राम्रो, तपाईँ जस्तै लाग्छ, यसो हेरेँ कि उही विद्यार्थी केदार नै हो जस्तो लाग्छ मलाई, चट्ट बोली सोली सबै उस्तै उस्तै लाग्छ। लिइदिएँ। अब उनीहरू नि एसएलसी पास गरिहाले, सबै भयो। एक्जाम यति गुण मान्नुहुन्छ त्यो विद्यार्थी यति गुण मान्नुहुन्छ कि के भन्ने। अब मैले केही अब बिचरा एसएलसी दिने बेलाको मान्छे स्कुलबाट रेस्ट्रिक्टेड भएपछि त कति गाह्रो भयो नि त बिचरालाई।
रेस्ट्रिकेटमा पर्ने। हजुर हो।
अब केटा भइदिए भए सायद त्यो पनि मिल्दैन थियो होला होइन।
हजुर
कति आए फेरि उसलाई किन भर्ना गरे भनेर मलाई धम्काउन नि आए, उसलाई भर्ना गरे बापत जेपी स्कुल उठेर आयो।
हजुर हजुर
तर त्यो कुरामा मैले वास्ता गरिनँ। एउटा विद्यार्थी पढ्न पाइनँ, पढ्छु भनेर आयो, बदमासी गऱ्यो भने त्यसलाई निकाल्नु मैले पनि जानेको छ, म पनि निकाल्छु, यहाँबाट बाँकी राख्दिनँ। अन्त निकाल्नु त म सक्दैन थिएँ होला, निकाल्दैन थिएँ होला, तर भने मैले त्यसो निकालिदिन्छु।
हजुर
होइन भनेदेखि एउटा विद्यार्थीले पढ्छु भन्दाखेरि पढाउनु बस्या, स्कुल खोलेर बस्या मान्छेले विद्यार्थी पढ्न आउँछु भन्दाखेरि पढाउँदिनँ म, भर्ना गर्दिनँ भन्नु मैले सकिनँ, गरिदिएँ भने मैले त्यसै गरेर नारा लगाउँदै थिएँ, नाम लिएर यस्तो उस्तो भनेर नारा लगाउँथेँ। लगाइराख नारा, तिमीहरूले के गर्छौ, नराम्रो काम गरेको छैन, कसैको कल्याण हुने काम गरे हो भनेर त्यस्तो त्यस्तो भएको थियो। अब केटा र केटीमा कहीँ कुनै पक्षमा केटी भएर धेरै सजिलो भयो, अब कुनै पक्षमा केटा भए पनि सजिलो हुन्थ्यो होला।
हजुर। त्यस्तो चाहिँ केही सम्झना छ हजुरलाई?
मलाई कुनै त्यस्तो अप्ठ्यारो भए जस्तो चाहिँ फिलिङ भएन।
फिलिङ भएन।
त्यो फिलिङ केमा हुन्थ्यो भने बाटा हिँड्दाखेरि कोही कोहीले अलिकता मुख छोड्थे, मुख छोड्दा चाहिँ अलिकता कता खिन्न लाग्थ्यो। अनि अर्को मनले म के विचार गर्थेँ भने कौवाले के ऊ भयो भन्दैमा पछि लाग्नु त हुँदैन। त्यसले जेसुकै भन्नुहोस्, म जब ठिक छु भने त्यसले भनेर के भयो जस्तो आफ्नो मनले आफैलाई सम्हाल्दै म हिँड्थेँ, सुन्या नसुने गऱ्यो हिँड्यो।
हजुर
त्यस्तो बेलामा चाहिँ अलिकता नमजा लाग्थ्यो। अब सायद त्यतिखेर केटा भएदेखि उनीहरू हातै पनि हाल्न सक्थे होलान्, म केटी भए हुनाले हात हाल्न सकेनन्, खालि मुखले परबाट भने।
हजुर। अब अहिले पनि कस्तो छ भने हाम्रो महिलाहरूले चाहिँ घर छोडेर बाहिर अफिसको काम गर्नु पर्यो भने पनि घरभित्रको पकाउने, खुवाउने अनि घरभित्रको सरसफाइ, आफ्ना बालबालिकाहरू छन् भने तिनीहरूको हेरचाह सबै कुरा भ्याएर अथवा फुर्सदको समयलाई त्यो काम साँचेर गर्नुपर्ने हुन्छ। अहिलेको अवस्था पनि त्यो छ। हजुरले कसरी भ्याउनुभयो सबै कुराहरू, घर, परिवार, जागिरको यो सामञ्जस्यता कसरी मिलाउन सक्नुभयो त्यो बेला?
त यसमा एउटा कुरा चाहिँ म भन्छु, मन हो। मनले म गर्छु भनेर आँटिसकेपछि त्यो खोइ के गरेर कसले मिलाउँछ, माथि भगवानै होला मिलाउने, सब मिल्दो रहेछ। अब म पढाउँथेँ पनि, पढ्थेँ पनि, घर पनि हेर्थेँ, पकाउँथेँ पनि, खुवाउँथेँ पनि, भाँडा पनि माझ्थेँ। पछि पछि मैले अलि नभ्याएपछि बहिनीहरू यसो सहयोगको लागि बहिनीहरू राखेँ, तर त्यसरी राखिनँ कि मैले पढाउने छोरीको भावमा राखेँ।
हजुर
अहिले पनि छोरी नै भन्दैछु म छोरीकै भावनाले छोरी भनेर बोलाउँछु, तिनीहरूलाई लगेर गिफ्ट दिन्छु। र पढाइ पनि एउटी एसएलसी गरेर बिहा गरी, अब त्यसलाई मैले केही गर्न सकिनँ, उसले बिहा गरेर जान्छु भनेपछि के गर्ने। अर्कीलाई 12 क्लास पास गरी अब मलाई बाध्य भएर यता आउनु पऱ्यो र मैले बिहा गरिदिएँ। अब त्यहाँभन्दा अब के गरौँ अरू त, अरू चाहिँ नि मैले गर्ने। अब स्कुलको टिचरलाई कति कपी जाँच्नुपर्छ त्यो पनि याद होला यहाँलाई होइन, त्यो कपी पनि जाँच्यो, पढ्नु पनि पर्यो आफ्नो, अनि पढाउनको लागि पनि त्यसै अध्ययन बिना त गएर उभिनु त भएन क्लासमा भन्दाखेरि त्यो मन रहेछ एउटा, मनले म गर्छु यति सक्छु भनेर आँटिसकेपछि त्यो चाहिँ नि तँ चित्त म पुर्याउँछु भन्नुहुँदो रहेछ भगवान्ले।
हजुर हजुर। तयारी गर्नु पर्यो त्यस। हजुर।
मलाई चाहिँ पुगिरहेछ।
अहिलेसम्म अब आफूले यति धेरै सङ्घर्ष गर्नुभयो, व्यस्त रहनुभयो, बालककालदेखि नै व्यस्त रहनुभयो, अनि अब महिला भएर यति गर्न सकेकोमा कस्तो गौरव म अनुभूति हुन्छ कि हुँदैन हजुरलाई?
अब कहिलेकाहीँ अहिलेको परिस्थितिमा सबैले गरे देख्दा चाहिँ त्यति हुँदैन शुद्ध कुरा, तर पहिले पहिले चाहिँ मलाई अलिकता लाग्थ्यो, म एकदम सुखी।
हजुर
कहिलेकाहीँ हाम्रो साथीभाइ कुराकानी हुन्थ्यो, कसै कसैले भन्नुहुन्थ्यो, एकजना साथी हुनुहुन्थ्यो सोलुमा जन्मिनु भएको रहेछ, हामी सँगै पढाउँथ्यौँ।
हजुर
अनिखेरि अर्को एकजना हुनुहुन्थ्यो काठमाडौँकै, तिनजनाको खुब कुरा हुन्थ्यो। अनि कस्तो दुखी जीवन रहेछ, कस्तो भाग्य रहेछ भने, अनि के भाग्य किन के यस्तै कुरा कुरा हुँदै जाँदा म त आफूलाई खुब भाग्यमानी मान्छु। अब यत्रो गर्न सकिया छ, गरिया छ सबैको अगाडि। जागिर खानेमा पनि केटाहरू त्यही सर, हामी टिचरसँग दाँत थियौँ केटा मान्छेसँग, उहाँ सर पनि त्यही विषय पढाउनुहुन्छ, हामी पनि त्यही विषय पढाउँछौँ।
हजुर हजुर
हामी घर सर घरमा गएर उपरखोटी लाएर बस्नुहुन्छ होला, हामी गएर भात पकाएर भाँडा माझेर तिनीहरूलाई खुवाएर बस्छौँ भनेदेखि हामीमा के कमी छ र, हामी किन दुखी, म त एकदम सुखी मान्छु भन्थेँ म।
हजुर
अनि अर्को त्यो सोलुवाला साथी भने म त मसिनो बोली थियो, म त आफूलाई ईश्वरै मान्छु, म त्यस्तो ठाउँमा जन्मिएको मान्छे यस्तो ठाउँमा आएर यति पढेर यति गर्न सकेँ, मभन्दा भाग्यमानी को छ भन्नुहुन्थ्यो कि। त त्यसैले मलाई चाहिँ नि पहिला चाहिँ लाग्थ्यो गौरव, अहिले त म जस्ता मभन्दा कति माथि कति माथि पढ्ने केटीहरू छन्, त्यसैले त्यति साह्रो अथवा त्यो ऊ पनि मर्या नि हुनसक्छ, समय बित्यो नि त, समयले गर्दा पनि त्यो भएको हुनसक्छ।
हजुर। अब जीवनप्रति कुनै गुनासो रह्यो कि रहेन हजुरको? यस्तो गर्न पाएको भए चाहिँ हुन्थ्यो भनेर सोचेको तर आफूले पुरा गर्न नसकेको केही छ त्यस्तो कुराहरू अहिले सम्झिँदाखेरि?
गुनासो चाहिँ त केही पनि छैन खासै। अब गुनासो भनौँ या आफ्नो इच्छा अपुरो अधुरो इच्छा भनौँ, के भनौँ। अब एउटा विद्यावारिधि गर्ने इच्छा थियो, त्यो गर्न सकिएन, सकिएन पनि होइन, गरे भए सकिन्थ्यो होला, भो अब छोडिदिउँ जस्तो लाग्यो।
हजुर हजुर
किनभनेदेखि कलेजमा पढाउने क्षमता भइगयो, कलेजमा बोलाइराखे पनि ठाउँमा अब एक ठाउँ पिपल्समा त पढाइयो छोडियो पनि, पद्मकन्याले बोलाएको थियो गइएन पनि, त्यत्तिकै भयो।
हजुर हजुर।
अब पुगिहाल्यो, अब के जति गरे पनि त्यस्तै त हो नि, आखिर विद्यावारिधि गरे नि त्यहाँभन्दा माथि जाने ठाउँ छैन, र त्यति डिग्री गरे पनि त्यहाँभन्दा माथि जाने ठाउँ छैन भन्ने हिसाब लागेर अनि त्यत्तिकै छोडियो।
र
विद्यावारिधि गर्न नसकेकोमा चाहिँ अलिकति आफूलाई कहिलेकाहीँ गुनासो हुन्छ
अलिकता गर्न कहिलेकाहीँ गुनासो त हुँदैन कोहीसँग, मनमा चाहिँ मानसिक चाहिँ नि त्यति मैले आँट्या गरे भए हुन्थ्यो।
मनमा, आफूप्रति गुनासो।
आखिर फाइदा त फाइदा बेफाइदा त केही थिएन, केही अरू अध्ययन हुन्थ्यो, त्यो गर्नको लागि त अध्ययन त गर्नै पर्थ्यो, अध्ययन हुन्थ्यो भन्ने एउटा त्यो गुनासै भनौँ अब त्यसलाई, त्यो र एउटा गाडी चलाउन नसक्या भनौँ नगर्यामा चाहिँ नि एउटा त्यो पनि एउटा सानै गुनासै छ।
हजुर, गाडी चलाउन पनि मन थियो तर हजुर
अर्थात् अति मन थियो, विद्यावारिधि भन्दा नि बढी मन चाहिँ नि गाडी चलाउने थियो। तर गाडी चलाउन पनि विभिन्न परिस्थितिले गरिएन,
प्रयासै गरिएन कि प्रयास गरेर पनि भएन यो गाडी चलाउने कुरा।
प्रयासै गरिएन, के भन्ने अब प्रयासै गरिएन भनौँ सिद्धियो अब कुरा।
यसरी अब पञ्चायती व्यवस्थादेखि बहुदल हुँदै गणतन्त्रसम्म आइपुग्दा समग्र नेपाली महिलाको सामाजिक, आर्थिक, लैङ्गिक लगायतका अन्य अवस्थाहरूमा के कस्तो परिवर्तन भएको जस्तो लाग्छ हजुरलाई? त्यो बेलादेखि अहिलेसम्म एकजना नेपाली, एकजना महिला भएर हेर्नु पर्दाखेरि।
सामाजिक तर्फबाट निकै नै विकास भएको देख्छु, आर्थिकमा नि धेरै नै विकास छ, अब लैङ्गिकमा नि विकासै भन्नु पर्थ्यो। जुन बेला चाहिँ नि केटी मान्छेले पढ्नु हुँदैन भन्थे भने अहिले केटाभन्दा कम छैनन् कोही पनि पढ्ने केटीहरू, होइन, समान समान छन्।
हजुर
कोही बढी पनि अब कोसँग भन्ने तुलनामा भन्ने हो भने बढी पनि छन्, र त्यो उस्तै उस्तै बराबर पढ्ने छन्।
हजुर
सर्भिसमा भन्नु, पोस्टमा भन्नु भने उही उही पोस्टमा छन्। अहिले भनौँ मेरै बहिनी सचिव छे भनेदेखि अब म
हजुर। हजुरको बहिनीको नाम, शुभ नाम?
अहिले उपसचिव हुने बहिनी योजना नेउपाने, हजुर, भूगर्भ विभागमा छ उपसचिव।
योजना नेउपाने हजुरको बहिनी उपसचिव हुनुहुन्छ, भूगर्भ। हजुर
अनि अब त्यसरी कोही कुनै पदमा कोही कमी छैन, त्यसैले चाहिँ नि विकास धेरै नै भएको छ जस्तो लाग्छ मलाई।
हजुर।
मैले हेरे अवस्था, मैले पढे अवस्थाबाट त कहाँ हो कहाँ माथि धेरै छ सबै क्षेत्रमै, राजनीतिक, शैक्षिक, सामाजिक सबैतिर हेर्दाखेरि एकदम राम्रो छ।
अनि अहिलेका अब केटाकेटीहरूले गर्न नसकेको कुरा जस्तै हजुरले सम्झिँदाखेरि हामीले त्यो बेलामा पनि यस्तो सङ्घर्ष गरेर यसो गऱ्यौँ, अहिले यति धेरै सुविधा छ र पनि यस्तो गर्न सकिरहेका छैनन् भन्ने केही त्यस्तो केही सुझावहरू छन् हजुरको, केही देख्नुहुन्छ?
अब त्यस्ता कुराहरू त म देख्न त धेरै देख्छु, तर यही भनेर
हजुर, त्यो मध्ये कुनै प्रतिनिधि कुराहरू?
औँल्याउन चाहिँ नि अलिकता के भने परिस्थितिले भनौँ केले भनौँ अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्छ। अब एउटा त अनुशासनै छैन, अनि केही गरौँ भन्ने भावनै छैन केटाकेटीहरूको, खालि बाबुआमाको उसले गरिदिया छन्, कतिले कतिले के छन्।
हजुर,
अर्को कुरा यो अहिलेको हुन त हामीलाई एकदम माथि पुर्याउने नै विज्ञान हो, विज्ञानको कारणले पनि अलिकता तलतलै छन् कि, जस्तै भनौँ माइन्ड नगरौँ, अब अहिले यो टिभी, फोन, यो ल्यापटप, इलेक्ट्रोनिक सामानहरूले, किनभने पढ्ने अब आवश्यक अनुसारले त गर्नै पर्छ, त्यो यति पाएको सुविधा नगर्ने होइन।
इलेक्ट्रोनिक सामानहरू खास गरी।
तर जसको पढ्ने छ 24 घन्टा फोनमा, उसमा, टिभीमा, सिरियलमा, फेसबुकमा लागेपछि उन्नति प्रगति कसरी हुन्छ, हुनसक्छ?
हजुर
त्यो कम, एकदमै कम हुन्छ। आवश्यक चिज हेर्नुपर्छ। जस्तो अहिले यहाँबाट काम नेपाल नै फोन गर्नु पऱ्यो भने एकचोटि स्विच थिच्दाखेरि पुग्छ, त्यो कति सुविधा छ हामीलाई होइन, धेरै सुविधा छ।
हजुर
अब पहिले पहिले मेरो बाबु नै आउँदाखेरि 6 महिना बल्ल बल्ल एउटा चिठी पुग्थ्यो भनेदेखि अहिले त्यति सुविधा छ। त्यो सुविधाको प्रयोग गर्न नजानेर हो कि जस्तो मलाई चाहिँ नि लाग्छ। हुन त के हो, म त्यति आफू नचलाउने भएर दोष दिया हो कि, मलाई चाहिँ नि अलिक केटाकेटीले अनुशासनमा बसेर गरेदेखि अलि माथि पुग्थे जस्तो लाग्छ। विज्ञानले प्रशस्त हामीलाई सुविधा पनि दिएको छ, तर त्यसको असुविधा पनि त्यसको पछाडि धेरै छन्। अहिले असुविधा भन्दा पनि हालको अवस्थालाई हेर्दाखेरि यो अहिले यो भयानक कोरोनाको अवस्थामा हरेक विद्यार्थीहरू कम्प्युटरबाट अनलाइन पढिराखेका छन्। र यदि त्यो अवस्था नभइदिएको भए आज विद्यार्थीहरूको कुन हालत हुन्थ्यो? अब त्यो अवस्थालाई प्रयोग गर्न एकदमै राम्रो कुरा हो। यस्ता चिज, वैज्ञानिक चिजहरू, उपकरणहरू उपयोग गर्नु एकदम राम्रो हो। तर अनावश्यक अवस्थामा जस्तो भनौँ रातभरि फिल्म हेर्ने, अब भोलि बिहान उठ्दाखेरि उसको स्वास्थ्य कस्तो हुन्छ, उसले केही गर्न सक्दैन।
हजुर।
अन्त त्यस्तो कुरालाई चाहिँ नि यो विज्ञानले अलिकता उपकरणहरूले वैज्ञानिक उपकरणहरूले अलिकता उ पनि गरिरहेको छ। धेरै हुन त हरेक कुरामा फाइदा र बेफाइदा त भइ नै हाल्छन्, तर हामीले चाहिँ के सिक्नु जान्नु पर्यो त भने हामीले फाइदा हुनेपट्टि चाहिँ हामी लाग्नु पर्यो, बेफाइदालाई चाहिँ हामीले छोड्नु पर्यो। त्यो गर्ने क्षमता भयो भने सजिलैसँग अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर। अब निकै लामो समय भयो हामीले कुरा गर्न थालेको यसरी होइन। निकै राम्रा धेरै कुराहरू हजुरसँगबाट मैले सुन्ने मौका पाएँ, सुनाउने पनि मौका पाएँ हाम्रा श्रोताहरूलाई। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अहिले सारा संसार कोरोनासँग जुझिरहेको छ। मान्छेले आफ्ना परिवारहरू गुमाउनु पर्दाको पीडा छुट्टै छँदैछ। त्यो हुँदाहुँदै पनि अब सम्मुखमा हाम्रो महान चाड दसैँ पनि आइरहेको छ। यो सबै कुरालाई अब चाहिँ मध्यनजर गर्दै हजुरले अन्तिममा केही सन्देशहरू आफ्नो तर्फबाट राख्न चाहनुहुन्छ कि?
मेरो सन्देश चाहिँ नि सबै आफ्ना सबै देशका दाजुभाइ दिदीबहिनीहरूलाई सन्देश के भनेदेखि सबै बचौँ बचाउँ, त्यसको लागि चाहिँ नि चाडबाड फेरि आउँछ, अर्को साल आउँछ। आफ्नो घरमा आफ्नो परिस्थितिले आफूले कसरी हुन्छ, के गरेर हुन्छ। म मानौँ अब दुईजना परिवार छौँ, श्रीमान श्रीमती, एउटालाई रोग लागिरहेको छ, अब अर्कोले त्यहाँ के नामले कसरी त्यो चाड मनाउन सक्छ र मनाउनै सक्दैन।
हजुर
त त्यस्तो अवस्था भइराखेका अवस्थामा कतै काहीँ जाने ओर्ने नगरेर सबैलाई नवदुर्गाले राम्रो गरून्, सबै राम्रो होस् भन्ने र घरमा दुर्गा आह्वान गरेर आनन्दसँग भगवानको नाम लिएर बस्ने, आफ्नै घरबाट सबैलाई आशीर्वाद दिने, आशीर्वाद लिने। अब लिनेसँग लिनु पनि पर्यो, दिनेलाई दिनु पनि पर्यो।
हजुर
त यसरी सबैलाई आशीर्वाद दिएर लिएर आनन्दसँग दसैँ मनाउनु मेरो शुभकामना त्यही नै होस् सबैका लागि, र म पनि सायद त्यसै गर्छु होला।
हजुर, अब यो अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँको लागि सदा सदा शुभभावना शुभकामनाको लागि म भगवान्सँग प्रार्थना गर्छु। म त केही पनि होइन, भगवान् हुनुहुन्छ जे गर्ने, यो गराउनु भएको भगवान्ले नै हो हामीलाई। आइज गर गर ल त गर भनेर तपाईँलाई धारणा प्रेरणा दिनुभयो, तपाईँले मलाई तान्नुभयो, अब मैले अरूलाई तान्छु कि अथवा के गर्छु थाहा छैन।
धन्यवाद धेरै।